नमस्ते सम्पूर्णमा सर्वोत्तम सिमेन्टको आइपिओ को आवेदन मिति खुल्ला भइसकेको छ। रेमिट्यान्स एकाउन्ट हुनेले मात्र यसमा आवेदन दिन पाउनुहुनेछ। रेमिट्यान्स एकाउन्ट बनाउनु भएको छैन, जो विदेशमा बसेर काम गरिरहनु भएको छ, रेमिट्यान्स एकाउन्ट बनाएर तपाईहरुले पहिलोचोटि बुक बिल्डिङबाट आउन लागेको सर्वोत्तम सिमेन्टको आइपिओ भन्ने भर्ने अवसर तपाईले नगुमाउनु होला, किनभने तपाईसँग 15 दिन बाँकी नै रहेको छ। त्यस कारणले पनि तपाईहरुले यसको आवेदन दिन पाउनुहुनेछ। हजुरहरूलाई यसको प्रति किता 360 रुपियाँ 90 पैसाको दरले आवेदन दिनुपर्नेछ र 10 कितामा तपाईले यसमा आवेदन दिन पाउनुहुनेछैन। यो सबै विशेष जानकारी तपाईलाई भिडियोमा गराउनेछु र तपाईहरुले यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, भर्खरै च्यानलमा आउँदै हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला, ताकि शेयर मार्केट सम्बन्धी आइपिओ सम्बन्धी जानकारी तपाईहरुले यो भिडियोमा पाउनुहुनेछ। अब कुरा गरौँ सर्वोत्तम सिमेन्टको पहिलोपल्ट बुक बिल्डिङबाट विधिबाट आइपिओ जारी गर्न लागेको छ। स्थानीय र वैदेशिक रोजगारी गएका नेपालीले यसमा आइपिओ भर्न पाउनुहुनेछ। यसमा उद्योग प्रभावित क्षेत्र नवलपरासी जिल्लाको सुरुवाल नगरपालिका 3, 4, 5, 6 र 13 तथा उत्खनन प्रभावित क्षेत्र पाल्पा जिल्लाको रैना देवी छहरा गाउँपालिका वार्ड नम्बर 1, 2 का स्थानीय बासिन्दाले आवेदन दिन पाउनुहुनेछ। त्यस्तै रिम्दी कोट गाउँपालिका 2, 3, 4 र 6 र तिनाउ गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र माथागढी गाउँपालिका वार्ड नम्बर 7, 8 का र निन्दी गाउँपालिकाका वार्ड नम्बर 7 का बसोबास गर्ने स्थानीय बासिन्दाले यसमा आवेदन दिन पाउनुहुनेछ। त्यस्तै अर्कोतर्फ भने विदेशमा रहेका नेपालीको लागि भने 2,67,000 किता सेयर नेपाल सरकार सम्बन्धी निकाय श्रम स्वीकृति प्राप्त गरी रेमिट्यान्स एकाउन्ट बनाउनेको लागि भने यसले आइपिओ निष्कासन गर्ने भएको छ। सर्वोत्तम सिमेन्टको आइपिओमा 360 रुपियाँ 90 पैसाका दरले यसमा आवेदन दिनुपर्नेछ। यस कम्पनीको न्यूनतम 50 किता भन्दा माथि तपाईहरुले आवेदन दिन पाउनुहुनेछ। 10,000 सम्म तपाईहरुले यसमा आवेदन दिन पाउनुहुनेछ। यसमा अब तपाई स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका नेपालीहरूले यसमा आवेदन दिन पाउनुहुनेछ। अब यसको आवेदन मिति भने तपाईले पुस 25 गतेदेखि माघ 10 गतेसम्म यसको आवेदन दिन पाउनुहुनेछ। तपाईले वैदेशिक रोजगारीमा गएका नेपालीहरूले भने यो तपाईहरुले 10 गतेदेखि 25 गतेसम्म 25 गतेदेखि 10 गतेसम्म भर्न पाउनुहुन्छ भने जो स्थानीय बासिन्दासम्म तपाईहरुले भने तपाईको माग पुरा भएन या तपाईहरुले आइपिओ पुरा भर्नु भएन भने यसको मिति भने थपिने भनिएको छ। अब तपाईहरु जुन स्थानीय बासिन्दा हुनुहुन्छ, अब यो सेयर कम्पनीको सेयर निष्कासन बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ भने निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBS capital Prabhu capital limited रहेको छ। उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले जुन नवलपरासी जिल्लाको global IMI bank, Laxmi Sunrise bank र साइन रेसुङ्गा डेभलपमेन्ट बैंक र गरिबा बैंक र मुक्तिनाथ विकास बैंकका शाखा तोकिएका कार्यालयबाट तपाईहरुले आवेदन दिन पाउनुहुनेछ। त्यस्तै खानी उसलम प्रभावित क्षेत्रका बासिन्दाहरूले पाल्पा जिल्लाको global IME bank, Nepal investment bank तथा लक्ष्मी सनराइज बैंक र कृषि विकास बैंकका तोकिएका शाखा कार्यालयबाट तपाईहरुले आवेदन दिन पाउनुहुन्छ। वैदेशिक रोजगारीमा गएका नेपालीले भने सी आसपा प्राप्त बैंक वित्तीय संस्था मेरो सेयर मार्फत यसमा आवेदन दिन पाउनुहुन्छ। सर्वोत्तम सिमेन्टको आइपिओमा आवेदन दिनु अघि हामीले यसको जोखिमको बारेमा पनि जान्नुपर्ने हुन्छ। यसमा जोखिम भने तपाईहरुलाई मध्यम स्तरको जोखिम रहेको यसको जनाउँछ। यो जुन इक्रा नेपालले सर्वोत्तम वित्तीय दायित्व वहन गर्ने मध्यम स्तरको जोखिम क्षमता रहेको जनाउने ICRA NP score rating BBB यसमा प्रदान गरेको छ। यसमा हामीले जोखिम भने मध्यम खालको छ। यसमा लगानी गर्दाखेरि तपाईलाई त्यति खासै जोखिम भने डर लाग्दो जोखिम भने छैन। मध्यम स्तरको रहेको हुनाले तपाई यसबाट पैसा भने कमाउन सक्नुहुन्छ, तपाईहरुले लगानी गर्न सक्नुहुन्छ। त्यस्तो धेरै यसमा नोक्सान भने छैन। तपाईहरुलाई यसको बुक बिल्डिङ मार्फत आइपिओ आउँदैछ। पुस 25 गतेदेखि तपाईले यसको आवेदन दिन पाउनुहुन्छ। जुन वैदेशिक रोजगारी र स्थानीय बासिन्दाले र सर्वसाधारणको लागि भने अझै आइपिओ जारी गर्नको लागि यसको मिति सार्वजनिक भएको छैन। वैदेशिक रोजगारी र स्थानीय बासिन्दाले आइपिओमा आवेदन दिइसकेपछि सर्वसाधारणको लागि फेरि बुक बिल्डिङ मार्फत नै यसले आइपिओ जारी गर्नेछ। तपाईहरुले विदेशमा रहेका नेपाली र स्थानीय बासिन्दाले अहिले यसमा आवेदन दिन पाउनुहुनेछ। सबै जानकारी तपाईलाई भिडियोमा बनाइसकेको छु। कुन स्थानीय बासिन्दा र वैदेशिक रोजगारीको माग रहेका नेपालीले यसमा आवेदन दिनुहोला। रेमिट्यान्स एकाउन्ट बनाउनु भएको छैन भने रेमिट्यान्स एकाउन्ट बनाउनुहोला र आइपिओमा आवेदन दिनुहोला। र तपाईले आइपिओमा आवेदन दिँदै हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिन पाइने छैन, 50 किता न्यूनतम रहेको छ। तपाईलाई 18,000 भन्दा माथि नै प्राइस रहेको हुनाले तपाईले त्यो भने जोहो गर्नुपर्ने देखिन्छ। जोहो गर्नुहोला। पुस 25 गतेदेखि आइपिओ भर्नुहोला। यस्तै यस्तै जानकारीको लागि मेरो यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनुहोला ताकि नयाँ नयाँ अपडेट तपाई सामुन्ने हेर्न सुन्न सक्नुहुनेछ। हस्त तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।